नभनी जाँदो रहेछ।
अझै म राबङ जाँदा भनेन अरे, आफू चाहिँ कहाँ कहाँ पुगेर आयो त्यो भन्नु त फर्स्ट।
म त त्यो साथीहरूसँग गएको नि त, मैले भनेको त्यो स्टाफहरूसँग गयो, एक्लै गएर
म पनि साथीसँग गएको नि, सपोज म अन्त लु म सपोज भन्यो भने तिमी कहाँ थियो?
पुरा नपखेल भिडियोमा नपखेलिरहेको
बेसी न्युना खोज्दै ऊ आफै गएको चाहिँ कुरै छैन कि।
फोन गर्छु म त, फोन गरिस्?
ए मैले सोचिरहेको थिएँ बर्थडेको दिन फोन गर्नु पर्यो भने, अब भनेपछि रिसाएको थियो मसँग।
म त त्यहाँदेखि पो रिस उठेको त, रिस त खास। अन्त म ऊ मात्रै रिसाउनु पाउने, हामी चाहिँ रिसाउनु नपाउने हो, उतै नआएको बिहानी बिहानी
ल्या म चाहिँ रिसाएको छ भने याद पनि थिएन, सरी। अन्त ह्याप्पी बर्थडे, ढिलो भयो बाबा।
फोन धरि पनि गरेन, कस्तो खालको देख्यो।
ए साथीहरू, मेरो साथीको बर्थडे अस्ति थियो होइन, मैले उसलाई कल गरेर चाहिँ विस गरिनँ, त्यही भएर चाहिँ ठुस्किराखेको छ अरे। बट मलाई त्यो सबैजनालाई गुड मर्निङ अनि welcome back to Ralang Vloggers once again है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छु। अनि हिजो अस्तिको दिन भनौँ न फर्केर आएर अब चाहिँ घरको ब्लग स्टार्ट हुनेवाला छ है। अनि छोरा पनि फर्केर आएको छ, छोरी आज फर्केर आउँछ, दिदीको छोरी फर्केर गएको छ होइन। सबैजनालाई ह्याप्पी दीपावली है। तपाईँहरू सबैजनालाई दीपावली मजाले मनाउनुहोस् होला, सेफली मनाउनुहोस् होला है। पटेका यो सबले गर्दा हुन त यता सिक्किममा त पटेकाहरू त ब्यान छ, तर भए पनि त्यो रकेटहरू हुन्छ त, त्यो झिलझिले यिनीहरू त छ, तर भए पनि सेफली खेल्नुहोस् होला अनि आफ्नो फ्यामिलीको पनि ख्याल राख्नुहोस् होला। अनि welcome back to Ralang Vlogger है वान्स अगेन। अनि यहाँ चाहिँ मेरो छोरो भर्खर उठेर चिया खाँदैछ, म पनि चिया खाइसकेँ होइन। अघि चाहिँ अघि चिया खाएर पनि गइसक्नु भएको छ। अनि म चाहिँ अब मोमोहरू पकाउनु आँटेको। अनि यो स्या चाहिँ हिजो लिएर आएको होइन, हेर्नुहोस् न कस्तो दामी रहेछ नि। यो चाहिँ मोमो बनाइ खानु लायकको स्या रहेछ। अब अहिले बिहान चाहिँ म चाहिँ यो एक पिसको सब्जी बनाइराख्छु, किनभने म आफै चाहिँ माथि आज हाम्रो एसएसजीको मिटिङ छ त, त्यो भएर चाहिँ म चाहिँ मिटिङमै खाने खाना होइन, त्यही भएर चाहिँ अलि this much यो किमा गरिराखेर यो चाहिँ फ्राई गर्दैछु। हेर्नुहोस् न, फ्रिजमा हाल्नुपर्ने छ। यो चाहिँ अब भरे मोमो बनाइ खानु पऱ्यो। मोमो बनाइ खानुको लागि चाहिँ यस्तो फ्याट चाहिँ राम्रो हुन्छ नि। अनि यस्तो जति राम्रो छ त्यति राम्रो हुन्छ। यो चाहिँ बाहिर सुकाइराखेको झिङ्गा घुम्दैछ हेर्नु न। अब चाहिँ फ्रिजमा हाल्नुपर्ने छ हौ। यो खालको बनाइदिएँ है। अब यो अलिक उमालेर अझै यसलाई अलिक सुकाउने हो। यो चाहिँ ग्रेभी बनाइराखेको अलिअलि, यो अझै पानी अलिक सुक्नु लाउने। यो सब्जी पाक्दैछ भनौँ न, अझै चाहिँ पुरै चाहिँ पाकेको छैन होइन। अनि त्यहाँदेखि यहाँ चाहिँ छ तपाईँको यो के भन्छ त, विभूति के भन्छ त्यो गाई जन्मेर त्यो छुर्पी जस्तो निस्किन्छ नि, त्यो के भन्छ त्यसलाई, विभूति नै भन्छ होला हो। यो चाहिँ उता आमाले पठाइदिनु भएको थियो मलाई होइन। अनि यो पनि तताउँदैछु हो। आमाकोमा चाहिँ गाई जन्मेछ नि त, आमाकोमा भन्दा माथि भाइकोमा, आमाकोमा त गाईहरू छैन होइन, सबै माथि भाइहरूले राखेको छ नि त। अन्त भाइले मलाई पठाइदिएछ होइन, फ्रिजमा राखेर राखेर आज चाहिँ यसो गर्दै गरेको, पकाउँदै गरेको। अनि यो विभूति नै भन्छ होला, त्यो चाहिँ मिठो हुन्छ है खानुको लागि। अनि यो पकाउँदैछु। विभूति विभूति आइलाले खान्छ नि, बट सिज कमिङ न, त्यही भएर घोप्टाएछ नि मैले पनि। उफ, धुलो उडेको हेर, दैलो बन्द गर। अब चाहिँ त यो बर्खा के भन्छ त, हिउँदो लाग्दै गएपछि चाहिँ यहाँ चाहिँ यस्तो प्रब्लम हुन्छ कि धुलो मुलो चाहिँ छ त, गाडीले उडाएर चाहिँ दोकान घरको छेउमा चाहिँ यस्तो प्रब्लम हुन्छ। अनि जस्तै हामी नहुँदाखेरि त्यहाँनिर फुल राखेको थियो होइन, त्यहाँको फुल चाहिँ सबै हटाइदिएछ आइयाले, किनभने कुखुरासँग सकेन रहेछ कि। हेर्नु नि यसपालि फुलहरू त कति ढिलो फुल्यो नि, म त छक्कै परिसक्यो, फुलेकै छैन हो। आइयाले यहाँ यसरी मिलाइदिनु भएछ, नसकेर हुन्छ त कुखुरासँग इरिटेट भएर पुरा बदमास गर्छ नि। फुल कस्तो ढिलो फुल्यो यसपालि, ल्या हेर्नु न, हाँसै उठ्दो, म त हाँस पो उठ्दैछ। जस्ट भर्खर एउटा दुइटा चाहिँ फुल्यो होइन। यो गोदावरी चाहिँ यो हौरेहरूको फुलहरू त फुलिरहेछ फुल्नु त, बट यो गोदावरी चाहिँ सिजनमा चाहिँ फुलिँदैन नि त, त्यही भनेको भर्खर निस्किँदैछ। त्यो पनि फुल पनि कस्तो यसपालि त पानी बेसी भएर हो कि के हो, केही राम्रो छैन फुलहरू त नि, रङरङ्गिङ भइरहेछ। सयपत्री चाहिँ फेरि त्यो ठुलो खालको छैन होइन, यो खालको चाहिँ आएछ होइन, आउनु चाहिँ आएछ, बट उयो हेर्नुहोस् न, उयो यस्तो खालको राम्रो पनि छैन। भाले फुल भन्छ होला हौ त्यसलाई सायदै, के के भन्छ, भाले नै होला। बेसी प्यालेले गरेर नलाउनुहोस् न, सर्ट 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 मात्रै लाउनुहोस् न। उयो च्यालेले अलिक बिजाउनुपर्छ ल, बिजाउनु चाहिँ किनभने ढिलो पनि भइसक्यो खास गरी। ल गोदावरीमा चाहिँ अलिक लगाइदिनु न अरूमा। Yeah, that is cauliflower, but it is so small still. त्यो अघिको विभूति हो है, विभूति राइट, विभूति भन्ने चाहिँ यही हो, अघिको भयो होइन। अनि यो चाहिँ त्यो विभूतिको पानी, विभूति विभूति अब जोसुकै होस् त्यही हो, यतिको भयो। यो चाहिँ मेरो छोरीले पुरा मनपर्छ कि, यो गाई फर्स्ट जन्मेको हुन्छ त त्यो।
म गएर आएको गाडी चालेको
आम्चुङले फोन गरेछ, फोन चाहिँ फेरि मेरैमा हो, अर्कोले फोन डायल गरिरहेछ, मैले हालो गरिरहेछ, अर्कोले पनि हालो गरिरहेछ।
मैले त लाग्यो नि।
होइन नि म यो अब हामी चाहिँ खानासाना खाइसक्यो र ऊ छोराले अब हराभरा हरेक माल दुहुनु थाल्दैछ। यहाँ हेर्नु नि, चेलीले चाहिँ कम्ती हुँदैन। के भयो? होइन लु तपाईँ यता पुछपाछ गर्नु, आमा धुन्छु ल। कम्ती होइन चले। लु साथीहरू, हाम्रो चाहिँ यहाँ छ त लन्चहरू सबै भइसक्यो हो, घरकोहरूले खायो। को सुँगुरको चारो पाक्दैछ हो। अनि यो चारो चाहिँ आज्ञाले नै पकाउनु हुँदैछ हो। आज्ञा चाहिँ अहिले खाम खाएर सुँगुरको चारो पकाउनु हुँदैछ हो। भिजाइराख्ने होइन, भरे माथि मिटिङ गएर फर्केर आएर मात्रै चाहिँ धुन्छु हो। अहिले चाहिँ यहाँ भिजाइराखेको। अनि खानासानाहरू सबै भइसक्यो होइन। यहाँ हेर्नु न किरा। अनि आज्ञा र नानीलाई चाहिँ दिइराखेँ, म चाहिँ भरे आएर लुगा पनि धुने, प्लस खाना त म त माथि नै खान्छु हो मिटिङमै। मलाई त यो लुगा त भरे आएर धुनु पऱ्यो भनेको त धुनु मन परिहाल्यो, धोइहाल्नु पऱ्यो। अन्त धोइराखेर चाहिँ जान्छु मिटिङमा। लु पक पक र पुक पुक लुगा पनि धोइसकेँ। अब चाहिँ रेडी भएर लाग्छु नरे I mean meeting. Tummy अहिले जेसिबीले ढुङ्गा फुटाएको हेर्नु जाउँ न, के गर्दो रहेछ के गर्दो रहेछ है। किनभने हिजोदेखि त म यहाँ घरमा त थिइनँ, त्यही भएर जेसिबी आएको दिन चाहिँ थियो है। हिजो र अस्तिको दिन काम चलेको, त्यो दिन दुई दिन चाहिँ म थिएन। अब अहिले हेर्नु जाँदैछु के चाहिँ गरेछ। छन भनौँ नभएको, I think यो चाहिँ डब्बु खनेको होला हो। त्यहाँको ढुङ्गा पनि फुकाइछ। जादिङ्गे हेर्नु फलेर के जति भएछ, छिपेछ। आएको पनि यहीँ हुनुहुँदो रहेछ, ढुङ्गा डुट्टो पारिदिएछ। ए आएको यहाँ त माटो माथि पुरेको पो हो। ए लु है लु, आएकोको फापर पनि दामी आएको छ, तिते फापर। स्विमिङ पुलको त्यहाँनिर माटो थुपारेछ नि त, लेभल बनाइछ हो। अहिले चाहिँ एकछिन स्टप भयो, त्यहाँ के के यताउता हेर्दो होला कि, त्यही भएर म पनि फर्किन्छु। अब चाहिँ फेरि घर बनाउनुको लागि स्टार्ट हुँदो होला हौ यो, मतलब हुन्छ त यताउता के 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 सानोतिनो घरहरू पनि बनिनु छ नि त, त्यही भएर फेरि स्टार्ट भयो मेसिन। अब म चाहिँ यो छ त सबै निकालेर गाईलाई घाँस हालिदिनु पऱ्यो भनेको कि, किनभने यसपालि तपाईँहरूलाई याद भएकै कुरा त्यस्तो राम्रो चाहिँ मेरो सिबी सप्रेन है, त्यसको मेन रिजन चाहिँ म यसलाई नै भन्छु। यस्तो सेप बेसी भयो त, सेप बेसी हुनुले गर्दै नि नभएको हो, प्लस पानी पनि बेसी पऱ्यो त, त्यही भएको। अब यो जग्गामा त केही पनि नआउने रहेछ, हेर्नुहोस् न पुरा सेपिलो भयो होइन। उतल्लो डल्ले खोर्सानीहरू छ एउटा दुइटा बोट हो। अन्त यो डल्ले खोर्सानीहरू चाहिँ बिचरा फल्नु फलेको रहेछ हो, देख्नुहुँदैछ नि एउटा दुइटा त फलेको रहेछ हो। तर भए पनि यो सेपले चाहिँ खत्तम, यो चाहिँ यहाँ रोप्नु नै अहिले मिस्टेक गर्नुभएछ। प्लस फेरि हेर्नुहोस् न अम्लिसोको त्यस्तोहरू पनि पुरा छ होइन। लु बारी छाङछिङ पारिदिइहालेँ मैले होइन, यहाँ थुपारेको छु घाँस। अब यो लगेर गाईलाई हालिदिन्छु हो। हेर्नु न यो खालको चिल्ली पनि रहेछ नि, म त याद पनि भइनँ कि। अब यहाँ चाहिँ के गर्नु भन्नु त, खास गरी मल हाल्नुपर्ने कि यिनीहरूको फेद फेदमा, तर कुखुराले राखिदिँदैन नि, मेरोमा चाहिँ यस्तो गाह्रो छ कि। अनि यो कुखुराले गर्दै प्रब्लम हुन्छ, माया लाग्दैन नि। आकाबारीहरू कस्तो मजाले आएको छ त, छनु त के गर्नु त, मल हालेर छोपिदिनु पर्ने, कुखुराले नै राखिदिँदैन। अनि आगेले चाहिँ यो बेन्तो चाहिँ छ त हराइसकेको थियो नि त, फेरि पाइरहेको चाहिँ अन्त आज मोल्दैछ पुरा, मोलेको त होइन, धारा धारा निकालेको। म चाहिँ गएको अब मिटिङ चाहिँ कहाँ छ यसपालिको भन्यो भने हाम्रो तेलेङ्खा आइकोमा है, आई सोनम छुडेनकोमा रोटेसन भइबस्छ नि हाम्रो मिटिङ चाहिँ। अनि आइकोमा हो, म चाहिँ पुगिसकेको छु आईको घर होइन, साथीहरू बादमा आउँदैछ। वाउ फुल कस्तो मजाले फुलाइछ ल अहिले पनि। अनि हेर्नु न सुन्तला, ए हाम्रो आइकोमा चाहिँ यहाँनिर यो एक बोट भएको सुन्तला चाहिँ यति बेसी फल्छ कि, सुन्तला गाडी भन्दै फुलहरू कस्तो मजाले फुलेछ। आउँदैन के भयो हाँगुन्जङ, के भयो? म एक्लै आम्चु चाहिँ अहिले आउनुहुँदैछ एकछिनबाट। अनि आइको आपा, अनि हेर्नु न फुलहरू, फुल।
फुल मेरोमा मात्रै नभएर हुन्छ त, कहीँ पनि गोदावरी चाहिँ फुलेकै छैन। आउनु न, के खाएको? यता चाहिँ हाम्रो आईको आपा मिटिङ बेसो आइङ अति प्याती सौस अह हुन्दो र ngaदी मा अझै मलाई हुई यो मे बेसो अदि प्याती ला म्याउ म्याउ ला अलि। हेलो I, म त आइहाल्यो। आईको टाइम पास गफ गर्नु आइदिएको नि। किचन चाहिँ दामी छ है हाम्रो आईको। आज चाहिँ मिटिङ यहाँ हाम्रो आईको घरमा छ हो। साथीहरू आएको छैन अझै। म चाहिँ एकछिन आईसँग गफ गर्दै बस्नुलाई आएको। आम्चु शैली आउनुहुँदैछ अरे एकछिनबाट। आम्चुङको त अब त्यो मान्छे पनि छ कि त्यही भएर होला नि। अझै ढिलो चाहिँ हुन्छ। लै ngachalo त कायम खै आज त्यही मनाची बुद्ध गयाको छुतेनको फोटो देखाउनु हुँदैछ आजले हामीलाई कि अन्त जेसे गरेको हो भनेको नि। ल थोपे थोपे आज थोपे प्यादी याक्से गर्नुहोस् न। पुरानो भएछ बुद्ध गयाको फोटो छुतेनको। ओइ त जेमी थाम्चे कि थुचु ए दम्पे हो त्यो ताचुक त खापे से ताता जेमी रो आता जेमी रोचु पनि छेन्सेबे अचुके जिसेबे दल ngaल त्यो अम्बक दि आई ngandi खाइ जाक्सिला आता नि रोचु कि त ग्यम सा हुमेनि इब्जाको आता इया अना दम्पे
महिनाको मैले अरे ठिक्कै भनेको थिएँ रहेछ। मैले तपाईँको टक्कै एक वर्ष भयो।
ठिकै। अन्त त्यही हुँदा चाहिँ उसले यादै भएको जस्तो टक्कै है, त्यही बेलामा मिलाउँछु भन्नु।
याद थिएन भनेको त्यस्तै लाग्छ मलाई। रहेछ। ए अहिले मैले लेख्नुपर्छ अन्त केही पनि लेख्नु पर्दैन रहेछ नि।
त्यो चिल्ड्रेन फाइल थियो र थिएन नि?
के थियो मैले कमर्स कलेजमा तल्लोपट्टि मिटिङमा लेख्नु भनेर छोडेको यो।
थियो।
ए हो त रहेछ, 2950 लेखेकै रहेछ।
अनि त हिसाब गुलमुल हुन्छ आफैहरू।
माथि लेखेको रहेछ,
अन्त यहाँ हिसाब अलिकति गुलमुल भयो कि।
पैसा कम्ती डिपोजिट गरेछ।
अनि आजैभन्दा चाहिँ बेसी गएछ भन्छ भरे है, बेसी गएछ के गरेछ भने त आफैलाई टाउको दुख्छ त।
लु गर त, म गर्दै जान्छु। 1800 प्लस गर, त्यहाँदेखि तिम्रो 1000 गर, मङ्गली र तपाईँको 150 150बाट 300 गर,
अनि हाई गर्नु न, साथीले देख्छ नि तपाईँलाई।
3100। ए उसले पैसा लगाएको। यो म जान्छु होला आइको पालिमा। यो मैले अपडेट गर्दा यो अपडेट पनि निस्किँदैन पनि नभनी जाँदा रहेछ।
अच्छा म राबङ जाँदा भनेन अरे, आफू चाहिँ कहाँ कहाँ पुगेर आयो त्यो भन्नु त फर्स्ट।
म त त्यो साथीहरूसँग गएको नि त, मैले भनेको त्यो स्टाफहरूसँग गयो, एक्लै गएर
म पनि साथीसँग गएको नि। सपोज म अन्त लु म सपोज भन्यो भने तिमी कहाँ थियो?
पुरै नपखेल्दा भिडियोमा नपखेलिरहेको
बेसी न्युना खोज्दै ऊ आफै गएको चाहिँ कुरै छैन कि।
फोन गर्छु म त, फोन गरिस्?
ए मैले सोचिरहेको थिएँ बर्थडेको दिन फोन गर्नु पर्यो भने, अब भनेपछि रिसाएको थियो मसँग।
म त त्यहाँदेखि पो रिस उठेको त, रिस त खाल। अन्त ऊ मात्रै रिसाउनु पाउने, हामी चाहिँ रिसाउनु नपाउने। ल्याउ नआएको जानी जानी
ल्या म चाहिँ रिसाएको छ भने याद पनि थिएन, सरी। अन्त ह्याप्पी बर्थडे, ढिलो भयो बाबा।
फोन धरि पनि गरेन हौ, कस्तो खाले देख्यो।
ए साथीहरू, मेरो साथीको बर्थडे अस्ति थियो होइन, मैले उसलाई कल गरेर चाहिँ विस गरिनँ, त्यही भएर चाहिँ ठुस्किराखेको छ अरे, बट मलाई थाहा नि थिएन। अहिले ऊ आफै भन्दा पो याद भयो। को को जति हुन्छ विस गरिदिनुहोस् है यता बर्थडे गर्ललाई।
अनुहार चाहिँ हेर्नु न। यो तिनजना चाहिँ गफ गर्दै बसिरहेछ, के के खाँदैछ त्यसको नाम चाहिँ भन्दिनँ। रजनीगन्धाको भाइ अलिकति सस्तो दामको खाँदैछ।
खै रेडी गुन्जङ पोस्ट आजकल अल्छी लाग्यो होला अब है, छैन त्यति बेसी। म चाहिँ घर आइपुगेँ। आइपुगेर चाहिँ दुईजना बाउ छोरालाई चिया बनाइदिएको हो। चिया बनाइदिएर अन्त ब्रान्डी तपाईँ चाहिँ मफी खाएको घिउ त छ नि, यस्तो छ कि यो चाहिँ उता आम्चो शैलीले बनाइसकेँ। अन्त त्यहाँदेखि चाहिँ यहाँ हामीलाई पनि दिएको थियो नि त, अन्त यो दुइटा चाहिँ म राखेको, यो तिनवटा चाहिँ फ्राई गर्दैछु। अलि बाउ छोरा दुईजना मात्रै खाने नि त। पेन त टेकाइसकेको छु, टेकाइरहेको छु। अहिले फर्स्ट तल्लो साइड फ्राई गर्ने हो, त्यहाँदेखि फोल्ड गर्ने। कोनि त्यस्तै छ आग्यो, त्यस्तै छ पारा त है।
वाइ वाइ खालि वाइ वाइ।
तपाईँ खाँदैन मामा?
म खाँदिनँ, म त पोरो माम खाइदिएँ, दामी भइरहेको छु त। के रहेछ अनि छ त। अब यतिखेर चाहिँ छोरी फर्केर आइपुग्यो है घरमा, अफिस छुट्टी भइरह। आज सन्डे हो, हुन त हिजै छुट्टी भएको कि त्यो अलिकति एक्स्ट्रा घरको कामहरू थियो त, त्यही भएर चाहिँ आज फर्केर आएको छ। अहिले फ्रेस हुनुभएको छ। यहाँ चाहिँ हाम्रो आइला आइपुग्यो है भर्खर घरबाट, I mean घरबाट अरे अफिसबाट। अफिस त हिजो सन्डे छुट्टी, आज चाहिँ सन्डे हो कि हिजै आएको, हिजो छुट्टी थियो आज आएको। छ्या उल्टा पल्टा। के जति लागेछ अघि माथि गएको, अस्ति लिएर आएको, तिमी आज आउँदैछौ भनेर मात्रै आज बोइल गरेको। खानु न अहिले, खानु न ल, पहिला मलाई किन पिरो बनाएर खाएको नि। यसमा के थियो अरे अघि? जेली कसको लागि लिएको? भाइलाई दिनु अन्त, फ्रिजमा हाल्नु र। त्यो आइपुगेको छ बुमचम।
अलिकि पो मिङ्गो अलिकि सेकेन्ड प्याराग्राफ हो।
ए भाइको त्यो कलेजको। यहाँ मेरो चाहिँ खानापिना पाक्यो कि अहिले फेरि यहाँ लिभर बुटी खाने अरे, यहाँ एक्स्ट्रा भुट्दैछ हो। हाम्रो चाहिँ यहाँ सब्जी सुक्खा पाकिसकेको छ। अन्त यहाँ चाहिँ छ छोरीको लागि, अघि घिउमा छोरीले खाएको थिएन नि त, अब उसलाई पनि भुटेर दिने। अनि राइस चाहिँ यहाँ मैले सानो ग्यास पारिरहेको छु हो, पाक्दैछ। सबैजना तपाईँहरूलाई गुड नाइट, बाई बाई अनि thank you है सपोर्ट दिनुभएकोमा सधैँ नै सबैजनालाई। अनि तपाईँहरूलाई फेरि म नेक्स्ट ब्लगमा भेट्नेछु भन्दै सबैजनालाई गुड नाइट, बाई बाई।